शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। कार्तिक मास महात्म्यको नवौं अध्यायमा गएर ऋषिहरूले प्रश्न गर्नुहुन्छ, कार्तिकस्य उपाङ्गानि व्रतानि कथयन्तु नः, कृतेषु एषु भवति सम्पूर्ण कार्तिक व्रतम्। तब ऋषिहरूले भन्नुहुन्छ, अब हामीहरूलाई कार्तिकका उपाङ्ग अर्थात् बीच बीचमा गर्नुपर्ने विशेष व्रतका विधिहरू हजुरले राम्रोसँग बताइदिनु पर्यो। जुन प्रकारको विधि गर्नाले, जुन प्रकारको व्रत गर्नाले अथवा भनौँ जुन प्रकारको कर्म गर्नाले कार्तिक मासको व्रत सम्पूर्ण हुन्छ। तब बाल्यखिल्यहरूले आज्ञा गर्नुहुन्छ, आश्विने शुक्ल पक्षे तु भवेद् या चैव पूर्णिमा तत्रादौ पूजनं कुर्यात् स्त्रियो जागृतिपूर्वकम्। बालखिल्यहरूले आज्ञा गर्नुभयो, असोज महिनाको शुक्ल पक्षको जो पूर्णिमा छ, जसलाई हामी कोजाग्रत पूर्णिमा भन्ने गर्दछौँ, त्यो कोजाग्रत पूर्णिमा जसमा पहिला लक्ष्मीको पूजा गर्नु र रातभरि नै जागराम बस्नु, नरिवलको जल पिएर रातभरि जागाराम बस्नु, आधा रातमा लक्ष्मी वर दिनका निम्ति रात्रिको समयमा पृथ्वीमा विचरण गर्नुहुन्छ, रातभरि जागा नै बस्नु। लक्ष्मीले को जागा छ भन्दै त्यस दिन लोकको चेष्टा अथवा लोकको कुरालाई हेर्ने इच्छा गर्दै जगतमा लक्ष्मी माता घुम्नुहुन्छ। पृथ्वी तलमा रात्रिको समयमा त्यो दिनमा जो जागा छ उसलाई मात्रै म धन दिन्छु, उसलाई म धेरै धन दिन्छु भनेर लक्ष्मी माता पृथ्वीमा विचरण गर्नुहुन्छ। त्यसकारण जसलाई आफ्नो दरिद्रता हटाउनु मन छ, जसलाई आफ्ना दुःख र धनको अभावलाई हटाउन मन छ, उनीहरूले सधैँ नै के गर्नुपर्दछ? कोजाग्रत पूर्णिमाको व्रत गर्नुपर्दछ। यसै व्रतको प्रभावले बलित भन्ने एकजना ब्राह्मण थिए, उनी पनि धनी भए। त्यसपछि ऋषिहरूले प्रश्न गर्न थाल्नुभयो। ऋषिहरूले भन्नुहुन्छ, बलितः प्रोच्यते कोसौ लब्धवान् सकुतो व्रतम् एतद् विस्तरतो ब्रूत बालखिल्या तपस्विनः। अब यस्ता प्रकारले ऋषिहरूले प्रश्न गर्नुभयो, हजुरले बलित भन्नुभयो, ती बलित नाम गरेका व्यक्ति को थिए? उनले त्यो व्रत कहाँबाट फेला पारे? हे तपस्वी बालखिल्य हो, यो कथालाई विस्तारपूर्वक हजुरले हामीलाई बताइदिनु पर्यो। तब बालखिल्यले भन्दछन्, मगध देशमा कुशका छोरा बलित नामका ब्राह्मण अनेक विद्यामा प्रवीण र हमेशा स्नान गर्ने, हरेक समयमा सन्ध्यावन्दन आदि कर्मलाई अगाडि बढाउने अत्यन्त आचार र संस्कार भएका एकजना व्यक्ति थिए। ती ब्राह्मणको नाम थियो बलित। ती उत्तम ब्राह्मण उनले कसैसँग केही कुरा माग्नुलाई मरेतुल्य ठान्दथे। त्यसैले उनले कहिल्यै पनि कसैसँग कुनै पनि प्रकारको वस्तुलाई माग गरेनन्। उनको घरमा जो आयो सात्विक प्रकारको वस्तु कसैले ल्याइदिए उनले त्यसलाई राम्रोसँग ग्रहण गर्दथे। तर कसैसँग पनि केही मागेर अथवा केही मागेर ल्याउने उनले त्यो कर्म गर्दैनथे, किनभने उनलाई माग्नु मर्नु जस्तै लाग्दथ्यो। उनकी श्रीमती अत्यन्त क्रोधी थिइन्, कर्कशा, सधैँ कलह मात्र गर्ने, अत्यन्त प्रकारले दुष्ट बुद्धि भएकी। उनले भन्दथिन् सधैँ, मेरा बहिनीहरू सुनका चाँदीका गहनाहरूले सिँगारिएका छन्, अनेक प्रकारका मालाहरू वस्त्रहरू पहिरेर अप्सरा जस्ता देखिएका छन्। म भने यस्तो दुष्ट र दरिद्रको घरमा परेछु, कहिल्यै पनि राम्रो कपडा लगाउन पाइनँ। यस्तो प्रकारले सधैँ कराउने गर्दथिन्। बन्धुवर्गलाई मुख देखाउन पनि मलाई त लाज लाग्छ, यस्तो विद्या र यस्ता निर्धन कुललाई धिक्कार छ भनेर बाहिरी समाजलाई उसले यस्ता प्रकारका कुराहरू सुनाउने गर्दथे।
पतिले भनेको कहिल्यै पनि नमान्ने। उसले यस्तो संकल्प गरेकी थिए कि जबसम्म लक्ष्मी प्रसन्न हुनुहुन्न तबसम्म मेरा श्रीमानले जे भन्नेछन् त्यसको मैले उल्टो मात्र गर्नेछु भन्ने कुराको निश्चय गरेर उसले पतिलाई भन्न थाल्दछे, हे पत्थर जस्तो बुद्धि भएका स्वामी, तिमी राजाको घरमा चोरी गर, धेरै धन ल्याऊ, नत्र भने म तिमीलाई गाली गर्नेछु, तिमीलाई तिरस्कार गर्नेछु। मैले यस्ता प्रकारले यो कर्म गर्नका निम्ति तिमीलाई गराएँ भन्ने कहिले रुने, कहिले कराउने, कहिले खाना नै नखाने, कहिले खान बस्यो अत्यन्त प्रकारले खाएको खाए गर्ने, यस्ता प्रकारले अत्यन्त दिनहरू बिताइरहँदा कहिले टाउकोलाई लगेर भित्तामा ठोक्ने, कहिले पतिलाई गाली गर्ने, कहिले बिचरा ती ब्राह्मण यस्तो प्रकारको आफ्नै श्रीमतीको त्यो दुष्ट चरित्रलाई देखेर, त्यो चर्ती कलालाई देखेर केही बोल्न सक्दैनथे। जो मिल्दथ्यो त्यसैमा सन्तोष गर्दथे। केही कुरा पनि उनले श्रीमतीलाई भन्दैनथे। उनीले त्यो कुरालाई सहेर बसिरहेको बेलामा एक दिन श्राद्ध पक्षमा भने ती उत्तम ब्राह्मण अत्यन्त खिन्न भए। यस वर्षमा घरमा सबै प्रकारको श्राद्धको सामग्री त छ, तर यो घरवाली अत्यन्त दुष्ट छ, यसले श्राद्ध कर्मलाई अगाडि बढाउन दिन्न। यस्तो प्रकारको विचार गरेर ती ब्राह्मण अत्यन्त दुखी भएर, अत्यन्त उदास भएर घरमा बसिरहेका थिए। उदास मन लिए पनि तर कसैलाई केही भन्दैनथे। त्यसरी चिन्तामा मग्न भएका ती ब्राह्मणको घरमा एक दिन उनका अत्यन्त उत्तम प्रकारका मित्र आए। ती मित्रको नाउँ थियो गणपति। ती गणपति सामुमा आउँदा पहिले कुराकानी भएन। यसो अनुहारमा हेरेर मित्रलाई भन्दछन्, हे मित्र बलित, तिम्रो अनुहार त निन्याउरो छ, तिमी त धेरै दुःखले पिरोलिएका छौ जस्तो देख्दछु। किन तिम्रो चित्त चिन्ताले आकुल व्याकुल छ? म अवश्य पनि आफ्नो बुद्धिले तिम्रो चिन्तालाई हटाउने प्रयत्न गर्नेछु। तिमीले के कारण हो त्यो बताओ। तब बलितले भन्दछन्, अब यस पितृपक्षमा पिताजीको श्राद्धको दिन आयो। घरमा श्राद्ध गर्ने सामान पनि छन्, तर के गर्नु, मेरी श्रीमतीले मैले जे भन्छु त्यसको उल्टो मात्रै गर्दछे। त्यसैले मैले श्राद्ध गरौँ भन्यो भने उसले अवश्य पनि श्राद्ध गर्नु हुँदैन भनेर विरोध गर्नेछ। श्राद्ध कसरी गर्ने होला, यस्तो प्रकारको चिन्ता लागिरहेको छ भनिसकेपछि गणपति नाम गरेका मित्रले भन्दछन्, हे मित्र, तिमी त धन्य छौ, कृत्यकृत्य छौ, जसका घरमा यस्तै श्रीमती छन्। तिमी पनि उल्टो उल्टो कुरा भनिदेऊ अनि उनले बल्ल सुल्टो गर्नेछिन्। तिमीले जे भन्यो त्यसको उल्टो गर्ने भइसकेपछि तिमीले उल्टो उल्टो भनिदेऊ, त्यसपछि श्रीमतीले सबै कुरा त आनन्दसँग गर्नेछिन्। यस्तो प्रकारको कुरा सुनिसकेपछि बलितले पनि हुन्छ, म त्यसै गर्नेछु भनेर साँझको समयमा आफ्नै श्रीमतीलाई भन्दछन्, हे श्रीमती, पर्सि बाबुको श्राद्ध छ, ती पापीहरूले मेरो निम्ति कहिल्यै पनि धन छोडेका छैनन्। त्यसकारण हे तिमीले भान्सामा केही तयार नगर्नु, ब्राह्मणहरूलाई कहिल्यै पनि नबोलाउनु, तिनलाई निम्तो नगर्नु, असल ब्राह्मणलाई कहिल्यै पनि नबोलाउनु। स्वामीका यस्ता प्रकारका वचन सुनेर उसले धेरै सामान तयारी गरे। किनकि सामग्री तयारी नगर्नु भनेको उसले उल्टो गर्ने भएको हुनाले सामग्री तयारी गरे र असल ब्राह्मणहरूलाई निमन्त्रणा गरेर असल ब्राह्मणहरूलाई बोलाएर बेलैमा भान्सालाई तयार गरेर पतिका उल्टा कुराले नै उसले श्राद्धलाई राम्रोसँग सम्पन्न गरे। तब पिण्डदान गरिसकेर बलितले बिर्सेर लौ त पिण्ड लगेर पवित्र गङ्गाजलमा सेला भन्ने वचन चाहिँ फुत्त बोलिहालेछन्। त्यसले हौस भनेर पिण्ड लगेर अत्यन्त दुष्ट ठाउँमा, अत्यन्त खराब ठाउँमा, अत्यन्त फोहोर ठाउँमा लगेर फ्याँकिदिए। त्यो जानेर बलित अत्यन्त दुखी भए। उनको मुख अत्यन्त प्रकारले उदास भयो। उल्टो उल्टो भनेर अहिलेसम्म श्राद्ध कर्म सम्पन्न गराएको, तर अन्तिममा फेरि जस्तो बानी थियो सुल्टै बोलेछु, आज उल्टो भयो। तत्काल बलित नाम गरेका ब्राह्मण यस्तो प्रकारले पितृहरूको अपमान देखिसकेपछि तत्काल क्रोधले घरबाट निस्किए र मेरा उपर यदि लक्ष्मी प्रसन्न भइन् भने मात्र अन्न आउला अथवा अन्न त्यो प्रकारको ग्रहण गरौँला, तबसम्म अन्न ग्रहण गर्ने छैन भनेर यस्तो प्रकारको सङ्कल्प गरे। लक्ष्मी प्रसन्न नहुन्जेल कन्दफल खाएर वनैमा बस्छु भन्ने यस्तो प्रकारको सङ्कल्प गरेर ती ब्राह्मण घना जङ्गलमा गए।
वृक्षका बोक्रा लाएर नदीका तीरमा एक्लै 20 दिनसम्म बसेर असौजको पूर्णिमाको दिन आयो। त्यस वनमा काली नागका वंशमा पैदा भएका सुन्दर आँखा भएका नागकन्याहरू निवास गर्दथे रहन्थे। तिनीहरूले लक्ष्मी प्राप्तिका निम्ति अत्यन्त राम्रो व्रत गरे। चुना लगाएर घरलाई सीता चन्द्रगृह जस्तो गराए। अनेक प्रकारका पिठोहरूले चित्र बनाएर विचित्र प्रकारका बुट्टाहरू पनि बनाए। तिनीहरूले पञ्चामृत, रत्न, ऐना, वस्त्र आदि सामान राखेर खुब राम्रोसँग लक्ष्मी भगवतीको पूजा गरे। यस्ता प्रकारले ती बालिकाहरूले पहिलो प्रहर बिताए अनि अत्यन्त प्रकारले राम्रोसँग कर्म गर्दै गइरहेका उनीहरूले गरेको कर्ममा एकजना व्यक्तिको आवश्यकता पर्यो। उनीहरू जुवा खेल्दै रहेछन्। त्यस्तो प्रकारको समयमा उनीहरूले के गरे, एकजना व्यक्ति नपुगेको हुनाले त्यो व्यक्ति खोज्नका लागि जङ्गलमा अथवा त्यो प्रकारले विचरण गर्दा गर्दै उनले यसो विचार गरिन्, नदीको तीरमा ती बलित नाम गरेका ब्राह्मणलाई देखेपछि उसलाई असल चरित्रवाला तर मुख चाहिँ अत्यन्त प्रकारको चिन्ताले युक्त छ, को व्यक्ति होला भनेर गइन् र मधुर वचनले भनिन्, हे ब्राह्मण, तिमी को हौ, कहाँबाट आएका हौ? आज लक्ष्मीलाई अत्यन्त प्रसन्न पार्नका निम्ति रातभरि जागराम बस्ने हामीले उद्देश्य गरेर खेल खेल्न बसेका छौँ, तर यो खेलमा चारजना व्यक्तिको आवश्यकता पर्दछ। त्यसैले एकजना व्यक्ति नपुगेको हुनाले तिमीलाई खोज्न आएका हौँ, तिमी जानु पर्यो। यस्तो प्रकारको कुरा सुनिसकेपछि बलितले भन्दछन्, मैले खराब प्रकारको खेल खेल्दिनँ, यो खेल खेल्नु राम्रो छैन, यसले त धर्म नासिन्छ। त्यस पछाडि मूर्ख जस्तो भएर के बोल्छौ, कसरी लक्ष्मी प्रसन्न हुन्छन् त? त्यसो भए भनेर कन्याले तिमी पण्डित जस्तो बोल्छौ तर तिम्रो काम भने मूर्खको जस्तो छ भनेर उल्टै यस्ता प्रकारले वचनहरू बोल्न थाले नागकन्याले। असौज शुक्ल पूर्णिमाको दिनमा रात्रिमा जागराम बस्यो भने अत्यन्त प्रकारले लक्ष्मीको प्रसन्नता हुनेछ भन्ने प्रकारको ती कन्याको कुरालाई सुनेर कन्याले ती ब्राह्मणलाई खेल खेल्नका निम्ति घरमा लगिन् अनि नरिवलको जल अनि मिष्ठान्न प्रकारका मिठा प्रकारका मिष्ठान्न प्रकारका भोजनहरू गराएर लक्ष्मी प्रसन्न होउन् भनेर खेलको आरम्भ गरे। कन्याहरूले रत्नलाई थापे, ब्राह्मणले चाहिँ अब यस्ता प्रकारले आफूसँग भएको वस्त्र राखे। त्यो वस्त्र राखिसकेपछि कन्याहरूले त्यो वस्त्रलाई जितिदिए। तब ब्राह्मण रिसाएर अब म के गरौँ, यज्ञोपवीत अर्थात् जनै राखौँ कि आफ्नो जिउ राखौँ भन्ने निश्चय गरेर उनले आफ्नो यज्ञोपवीत जनैलाई निकालेर खेलमा राखे। त्यो पनि उनीहरूले जिते अनि आफ्नो शरीरलाई उनले राखे। त्यो शरीर तब प्रभु आधा रात भइसकेपछि शरीर राखेका आधा रात भइसकेपछि लक्ष्मीनारायण लोकको चालचलन हेर्नका निम्ति आउनुभयो र जनै पनि हारेको, आफ्नो वस्त्र पनि हारेको, चिन्ताले ओठ मुख सुकेको ब्राह्मणलाई देखे। तब भगवान विष्णुले यस्तो प्रकारको वचन बोल्दछन्। उवाच वचनं विष्णुः शृणु त्वं पद्मलोचने तव व्रत करो विप्रः कथं जातः सचिन्तकः। भगवान विष्णुले लक्ष्मीलाई भन्नुभयो, हे कमल जस्ता आँखा भएकी लक्ष्मी, तिमीले राम्रोसँग सुन। तिम्रो व्रत गर्ने यी ब्राह्मण किन यस्ता प्रकारले चिन्तित भए? त्यसकारण लौ यसलाई चाहिँ चाँडै नै ऐश्वर्यवाला सुख हुने त्यस्तो प्रकारको व्यक्ति बनाऊ, त्यस्तो प्रकारको ऐश्वर्यको प्रदान गर। यस्ता प्रकारले भगवान विष्णुका वचन सुनिसकेपछि लक्ष्मीले ती ब्राह्मणलाई अत्यन्त प्रकारले आफ्नो आँखाले दृष्टिले हेर्नुभयो। तब हेरिसकेपछि ती ब्राह्मण अत्यन्त सुन्दर भए, अत्यन्त रूपले गुणले युक्त भए। यस्तो प्रकारको रूप र गुणले युक्त भइसकेपछि अब ब्राह्मणलाई ती कन्याहरूले भन्दछन्, हे ब्राह्मण सुन, अब हामी के गर्नेछौँ भने यदि अबको खेल हामीले जित्यौँ भने तिमी हाम्रा स्वामी भएर हामीले भनेको मान्नु। यदि तिमीले हामीलाई जित्यौ भने तिमीले सम्पूर्ण प्रकारका धन सम्पत्तिहरूको प्राप्त गर्नेछौ भन्ने प्रकारको कुरा सुने र तिमीले इच्छा भएमा विवाह पनि गर्न सक्नेछौ। यस्ता प्रकारका कुराहरू सुनेर उनले अब त्यो खेललाई अगाडि बढाउन लागे। तब खेल्दा उनले ब्राह्मणले कन्याहरूलाई जिते र गान्धर्व विधिले विवाह पनि गरे। तिनीहरूको रत्न र तिनीहरूलाई पनि लिएर उनी आफ्ना घरतर्फ गए।
मैले आज यस्तै क्रोधिनी श्रीमतीको तिरस्कारले गर्दा यो उत्तम प्रकारको भाग्यको प्राप्त गरेँ, त्यसकारण मैले उसलाई मान गर्नुपर्दछ, उसलाई सम्मान गर्नुपर्दछ भनेर उनले आफ्नी श्रीमतीलाई सम्मान गरे, त्यो पनि बडो खुसी भएर। अनि यस्ता प्रकारले श्रीमानको त्यो ऐश्वर्यलाई देखेर स्वामीको आज्ञालाई मान्न थालिन्। अनि यस्ता प्रकारले घरमा भएकी दुष्ट श्रीमती पनि स्वामीको आज्ञालाई मान्ने खालकी हुन थाले। यस्तो प्रकारको यो लक्ष्मीको व्रत छ, जुन दिन रात धेरै पूर्णिमा छ त्यही पूर्णिमा श्रेष्ठ हुन्छ। यस्ता प्रकारले लक्ष्मीको व्रत गर्यो भने सम्पूर्ण प्रकारको दरिद्रता नाश हुन्छ, त्यही भएर दुःखको पनि नाश हुने। त्यसैले विधिपूर्वक कथा सुन्नाले पनि व्रतको फललाई प्राप्ति हुन्छ। जय जय श्री सनत कुमार संहितायाम कार्तिक महात्म्ये ईश पूर्णिमा व्रत कथनं नाम नवमो विश्राम। नारायण हरे हरे।